दाजु, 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 ह्याप्पी बर्थडे। उठ्नु न, लौ, लौ, उठ्नु न, केक ल्याइदिएको। लु, लु, छिटो उठ्नु न। ल साथीहरू, आज चाहिँ गुड आफ्टरनुन भन्दै आँखा मिची मिची म चाहिँ उठेको छु। दिउँसो र बेलुकाको 4 बजे। हिजोको च्यालेन्ज होइन, हिजोको च्यालेन्जले नि उयो के भन्छ, आया म रुघालाई धाल्छु कि रुघाले मलाई धाल्छ भनेको, रुघालाई मैले जित्नु सकिनँ। हिजो 4 बजेदेखि चाहिँ म यस्तो धेरै मलाई ज्वरो आएर आज औषधि खाएर सुतेर चाहिँ आज दिउँसोदेखि चाहिँ अलिक ठिक हुँदैछु। बेलुका सुत्दै राति त रुँदै सुतेँ कि। अनि आजको दिउँसोको मौसम यस्तो छ। अनि म चाहिँ भर्खरै उठेँ। अनि भोलि चाहिँ मेरो दाजुको बर्थडे होइन। अनि मैले दाजुले सरप्राइज दिनु भनेको है, यस्तो दाजुले सरप्राइज दिन्छु भनेर सोचिरहेको थिएँ। लास्टमा त है बिरामी भएर आफै यसरी ढलिरहेको छु। सिगान चुहेर है, सिगान चुहेर यति धेरै गाह्रो भएको छ कि। अनि नानाले चाहिँ सामान चाहिँ मामादेखि पठाइदिनु भएको रहेछ यहाँ माथि। अनि म चाहिँ सामान लिनु निस्किँदैछु, चाहिँ सामान लिनु जाँदैछु। अब दाजुको बर्थडे भोलि, आज अरू गाडी आउन आउने भयो। त्यसपछि धन्नले परको मामा, पल्लो गाउँको मामा बजार जानुभएको रहेछ। नानाले भेट्नुभयो र अनि नानाले केक पठाइदिनु भएको छ। अनि मैले चाहिँ दाजुको लागि गिफ्ट चाहिँ अस्ति नै काठमाडौँतिर मागेर पनि भेनाले पठाइदिनु भएको छ। के हो भन्दाखेरि चाहिँ तपाईँहरूले भिडियोमै भरे म देखाउँछु। अनि आज चाहिँ दाजुलाई ह्याप्पी बर्थडे सरप्राइज दिन्छु भनेको यस्तो सोचिरहेको थिएँ, प्र्याङ्क पनि गर्छु दाजुलाई भनेर सोचिरहेको थिएँ। अब यो आफै बिरामी यस्तो छ, गाह्रो छ नि हौ साथीहरू। सिगान चुहेर आइरहेको म उकालोमा निस्किँदैछु। उकालो चढ्नु पनि यति धेरै गाह्रो छ कि, तर म तपाईँहरूको मायाले गर्दा छिटै निको हुने रहेछ। एक रात चाहिँ मजाले मलाई चाहिँ रुघाले मजाले सुतायो। अनि भोलिदेखि चाहिँ चङ्गा हुन्छु होला सोचिरहेको छु। मामा आइपुग्नु भयो, म चाहिँ रोडमा पुग्नु लागेँ। आया। मामा सेवा। मामालाई पो दुःख।
होइन भान्जी, त्यो म पनि झरेको छु।
मामा झर्नु भएछ अनि सजिलो भयो। टिकमानको गाडी पनि आज मामा झरेनछ। जम्मा बिरामी निस्किन्छ कि इम्सिएनका मामा। हजुर मामा। हुन्छ मामा।
मामा।
अब हुन्छ मामा, बिक्राली सानो छिन्नु। हुन्छ मामा, ल धन्यवाद मामा।
यो पनि भान्जी त्यो झोलामा हालौँ न ल।
हुन्छ मामा। मामा, ए, मामालाई पो दुःख।
होइन भान्जी, के को दुःख र, दुःख त अरू पनि छ।
सामान थुप्रो लगाइदिनु भएछ नानाले मामा।
होइन, ठिकै छ।
लु मामा।
लु भान्जी।
हुन्छ मामा। मामा, यो नि धान्ने न मामा।
भान्जी, म बिहानै लुन्ना खाना।
बिहानै झर्नु भएको मामा। सामान ल्याइदिनु भयो, मामा चाहिँ जानुभयो। मैले यहाँ ल्याएको छु। अब घरमा गएर के के सामान आएको छ म तपाईँहरूलाई देखाउँछु। मलाई भिडियो पनि बनाउनु न भनेर मलाई कमेन्टहरू आइरहेको थियो। म चाहिँ प्राङ्कवाला भिडियो चाहिँ किन बनाउँदिनँ भन्दाखेरि, पहिलो कुरो त म दाजुहरूसँग त्यस्तो झुट बोल्ने, अनि म जिस्किनु चाहिँ जिस्किन्छु, त्यस्तो साह्रो होइन, दाजुहरूलाई झुट बोलेर अनि यताउति त्यो नै हुँदैन क्या मेरो चाहिँ, हाम्रो चाहिँ त्यो फ्यामिलीमा नै छैन क्या। अनि म दाजुलाई पनि प्र्याङ्क त गर्न सक्छु यताउति गरेर, तर दाजुहरूलाई फेरि दाजुलाई चाहिँ उयो आउनु के भन्छ, दाजुलाई चाहिँ क्यामेरामा आउनु अलिक लाज लाग्छ क्या।
अनि त्यो पनि छ। अनि प्राङ्कवाला भिडियो त गर्न कोसँग गर्नु, प्रायः जस्तो दाजु र बहिनी हुन्छन्, अनि धेरै जस्तो म एक्लै घरमा हुन्छ। प्राङ्क चाहिँ कसले गर्ने होइन? मैले चाहिँ सोचिरहेको थिएँ दाजुकै बर्थडेमा प्राङ्कवाला भिडियो बनाउँछु भनेर, त्यो पनि ठ्याक्कै बिरामी भएर सोचेको जस्तै भएन। घाम त यस्तो जुम गरेर आएको जस्तो कि तातो छ र। छुवाले खाच्चिने नि लङ्ग छु नि त। अनि देउसँग त म गाडीमा निकाल्न टाउको दुखिरहेछ। मैले केक हेर्नु न, तर धन्नले मामाले पुऱ्याउनु भएको सानो, मैले केक नै सानो मागेको, खाने मान्छे पनि छैन नि त। ला केक त धन्नले मामाले पुऱ्याउनु भएको। अब पहाडमा चाहिँ यस्तो हुन्छ, हरेक कुरा मनपर्छ। केक हेर्नु न, अब यसले म कसरी बनाउने। अब यो 12 बजेभित्रमा पोक्ली पनि जान्छ होला। धन्नले मामाले ल्याइदिनु भयो, फेरि पनि मामालाई धेरै धेरै धन्यवाद सामान ल्याइदिनु भएकोमा। तर केक अनि कस्तो बाटो यस्तो खत्तम छ नि त। अब यसलाई चाहिँ म अलि अब हेर्नु यस्तो भएको छ। अब लु यत्तिको बनाएँ, अब यसले नै दुःख सुख गर्नुपर्ने हुन्छ। अनि मैले दाजुलाई मगाएको गिफ्ट यहाँ छ, भरे अब भिडियोमा हेर्नुहोस् तपाईँहरूले। अनि स्पेसली गिफ्ट चाहिँ यहाँ छ, तपाईँहरूलाई म पहिला देखाउँदिनँ, भरे। मेरो रुममा त दाजु पसिराख्नुहुन्छ नि त। अब यो सामानहरू चाहिँ यसरी गर्नुपर्छ, यसलाई म लुकाउँछु। ल, ए नानाले पठाइदिनु भएको। लु खानुहोस् अरे, कि गम खानुहोस्, खानु। हाम्रो रामपुर बजारमा पनि पाइन्छ, नमुना बेकरीमा। अनि आइसकेको छ, लुटी गयो, खानुहोस्। ल खानु न, खानु। हाम्रो दाजु चाहिँ निद्रै जानुभयो, म पनि सुत्छु। 9:11 भयो। आमा टिभी हेर्दै हुनुहुन्छ, कान्छा मसँग सुत्न आउनु भएको छ। अब भरे म उठ्छु सुतेर। यसरी निदायो। 55। ला बिरामी यस्तो बिरामी। आमा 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 आमा, दाजुलाई केक दिन्छु। 12 बजे यो। अनि दाजु दाजु दाजु, ह्याप्पी बर्थडे। उठ्नु न, ह्याप्पी बर्थडे। उठ्नु न, ल ल उठ्नु न, केक ल्याइदिएको। लु लु छिटो उठ्नु न। हजुर उठ्नु न। ह्याप्पी बर्थडे। ल ह्याप्पी बर्थडे टु you दाजु। ल खोइ यो झुल यसरी खोली पठाउनु त। यसरी क्या, यतापट्टि आउनु न, यतापट्टि। लु सायरी पनि खोक्दैछ। यतापट्टि क्या, यतापट्टि। खोइ यहाँ केक काट्नु न, केक। यसरी क्या, यसरी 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 यसरी। लु
लु केक छ
केक पनि। लु लु खोइ लाइटर नि दाजु।
पर्दैन हौ।
काट्नु न, काट्नु। यहाँ पक्रिनु यो।
ए
अब यो केक पनि यस्तै छ साथीहरू। खोइ डेट खानामा एकदम। आमा मको ठुलो चक्कु मान्नुको।
कारण
ने लु त्यो बाल्नु दुइटा दाजु। केक त लडी गएर आधी त कुची गएछ। लु त्यसरी होइन क्या, यसरी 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 हो यसरी। लु हाम्रो दाजुको केक पनि
कति बजेको रहेछ?
12 बजे क्या ठ्याक्क यहाँ परिनु। लु। ए उलुरुरुरु। उसिएको छ अलिक। अर्को उता बाल्नु ल। Happy birthday to you. ल हाम्रो दाजुको happy birthday, happy birthday to you दाजु। ल जन्मदिनको धेरै धेरै शुभकामना। अब यो बम चाहिँ कति बेला पड्काउनु? पड्काउनु त तपाईँ आफै ड्याममै पड्काउनु न, पड्काउनु न, आठा पड्काउनु न ड्याममा।
हुन्छ।
त्यसरी होइन क्या, लु पड्काउनु तपाईँ आफै। अब मान्छे नभए पड्काउनु त। त्यसरी होइन, उकालो उकालो पड्काउनु, उकालो। लु त्यसरी होइन, उकालो उता पल्टाउनु भएको, उकालो। यहाँ त के को त नि, पैसै पैसावाला पो थियो त नि यस्तो। अनि आठा हातै डढी गयो नि दाजु। ह्याप्पी बर्थडे गिफ्ट खोल्नु त तपाईँको ह्याप्पी बर्थडे गिफ्ट के छ?
यो त हुँदैन।
ओ, पहिला पहिला एकछिन केक काट्नु न आमा। खोइ चक्कु? अब म ठुलो चक्कु ल्याइदिन्छु, बस्नु है एकछिन। अब चक्कु पठाइदिएन छ पसलदेखि। अब ल न, मेरो हातमा त झिलझिलीले डर। ल न, लु आउनु सायरम पनि नि। यो त पैसै पैसावाला मस्तिर उडाउनु भएको भए ड्याममै।
माथि सबै हुन्छ अनि तलतिर।
लु काट्नु काट्नु काट्नु।
खानु है, के खानु?
खुइ होइन, मेरो हातमा त डढेको। काट्नु न छिटो।
खुइहरू।
लु।
नाम त काट्नु हुँदैन रहेछ।
नाम छैन, ह्याप्पी बर्थडे मात्रै छ। के के लेखिएको थियो त नि। लु ह्याप्पी बर्थडे टु you दाजु। लु आठा ल हाम्रो दाजुको चाहिँ जन्मदिन पहिलोचोटि मनायौँ हामीले। खानु न तपाईँ पहिला, खोइ। लु ह्याप्पी बर्थडे दाजु। निन्द्रामा। लु ह्याप्पी बर्थडे टु you दाजु, जन्मदिनको धेरै धेरै शुभकामना। अर्को साल चाहिँ दाजुले भाउजू ल्याउनु। आठा मेरो हात दुख्यो।
ल तिमीले।
म खान्छु, घाँटी दुख्दैछ। आमालाई, आमा ल न दाजुले चाहन्छु ह्याप्पी बर्थडे। मेरो हातै डढ्यो। आमा पचान्टुको दाजुलाई। पहिला दाजुलाई मेन पन, पहिला दाजुलाई पन, दाजुलाई प। अब पैसा त लु आशीर्वाद पन।
ल। आशीर्वाद लागिजाओस्।
अर्को साल बिहे गरी जानु। लु आमालाई पनि दिनु। सक्यो। लु तपाईँको त्यो बर्थडे गिफ्ट खोल्नु अब।
यो यस्तै।
खोल्नु न पहिला। दिए मलाई पनि, मैले पनि हेरेको छुइनँ, भिडियोमा देखाएको छुइनँ। हाम्रो दाजुलाई बर्थडे गिफ्ट। अर्को पनि छ है गिफ्ट चाहिँ मैले दिएको हो। अँ दिइहाल्यो। Special birthday gift. ओहो लु ल मजाले पक्रिनु त दाजु।
म त खाँदिनँ त, अब आमाले खानुहुन्छ होला।
आमालाई ल ल दाजुको बर्थडे गिफ्ट। अब एकछिन पर्खिनु, मैले बर्थडे गिफ्ट ल्याइदिएको छु दाजुलाई। मैले सेकेन्ड गिफ्ट दाजुलाई ल्याइदिएको, यो चाहिँ स्पेसली गिफ्ट दाजुको लागि। के भनिन्छ यसलाई? सुरुवाल, ट्राउजर। ल मैले काठमाडौँदेखि मगाइदिएकै दाजु।
एउटा बेस्ट।
T shirt. ल चामलिङ मजाले दाजु देखाउनु त पछाडि। ल चामलिङ लेखिएको छ यहाँ चाहिँ। टी सर्ट कलर मन पर्यो दाजु? रातो रहेछ।
अनि यसमा चाहिँ मालेकुङ छ, हामी मालेकुङ छ चामलिङ। दाजुलाई बाइकदेखि हिँड्दाखेरि, दाजुलाई बाइकमा हिँड्दाखेरि यो टक्क लगाएर हिँड्नु हुन्छ भनेर मैले मगाइदिएको। दाजुलाई मन पर्यो अरे, केल्मी सबदेखि मागिदिएको मैले दाजुलाई। लाउनु भएको थिएन अरे हाम्रो दाजुले, यस्तो खालको केल्मीको लाउनु भएको थिएन।
यो केल्मीको म त 450को बेस लाउँछु।
ल मैले सोच्दा मजाले दाजुको बर्थडे मनाइदिन्छु भनेको, आफै बिरामी भएँ। अब यसरी नै हो, रातको 12 बजे दाजुको बर्थडे विस। अब तपाईँको सामान हो यो, खोल्नु खोल्नु ने, खोल्नु त दाजु भिडियोमै। फर्स्ट गिफ्ट है। गोर्खा स्ट्रङ। आमा चाहिँ ठिक छ नि आमा? आमालाई पनि उठाएर दाजुलाई बर्थडे विस गर्नु लाग्यो। दाजु खोल्नु त्यो पैसा चाहिँ मास्तिर उडाउनु भनेको दाजुले, यता यता सबै पैसै पैसा पो त नि छ दाजु।
धुलो छ।
अर्को धुलो सरीको होइन, दाजुलाई पैसै पैसाको फुर्रवाला पर्ने, दाजुले त ड्याङ्गै पठाउनु भयो।
म धुलोवाला पनि तलतिर पठाउनु।
अँ होइन, मैले पहिल्यै भनिनँ। अँ पैसै पैसा। अब उडाउनु मास्तिर, यसरी उडाउनु न। खानु न अझै, ह्याप्पी बर्थडे गिफ्ट पो त नि, अरू बेला नखानु। लु।
अरू बेला खाँदै छुइनँ आज।
बियर त मन पराउनु हुन्नको। लु ह्याप्पी बर्थडे गिफ्ट दाजुले खोलेर नि खानु हुँदैछ। अब मको जम्मा खाटु न भाइलाई, मको जम्मा भाइलाई, उनका नखानु पर्यो। साँचेर राख्नु ने, बिहेमा मात्रै लाउनु ने।
बर्थडे गिफ्ट बिहे मात्रै लाउनु।
तपाईँ बिहे गर्नु न, यो भन्दा राम्रो किनिदिन्छु, महँगो खालको।
भाउजू लिन जाँदाखेरि मात्रै।
दाजुले चाहिँ भाउजू लिनु जाँदाखेरि मात्रै अरे गर्नुहुन्छ अरे। ल सुतौँ लु, यो के गर्नुहुन्छ? अब मलाई निन्द्रा लाग्दैछ। अब दाजुको बर्थडे विस पनि गरियो, अब हामी सुत्छौँ। ह्याप्पी बर्थडे ल, ह्याप्पी बर्थडे टु you काका नि। दाजुले बर्थडे केक काटिदिएको, सायद रिसाउनु भयो, निदाउनु भयो भनेको के को गद्दा रिसाउनु भयो। जसको बर्थडे केक भने पनि मेरै भन्नुहुन्छ। सायरेमकै बर्थडे हो क्या? ए सायरेमकै ह्याप्पी बर्थडे हो। आज नसुत्नु हुने रहेछ हाम्रो घरको मान्छे। लु तपाईँहरू पक्रिनु है, म सुतेँ। भिडियो पनि एडिट गर्नु छ। अब दाजुको बर्थडे सक्यो, अब सुत्नुपर्छ।